मानबहादुरलाई मिस गर्छु हामी, राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सुनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन। फेरि मानबहादुरलाई मात्रै होइन, मानबहादुर राम्रो खेल्यो र मानबहादुरलाई आर्मीले बनाएको त्यति कुरा बुझ्नुपर्छ। आर्मीले ठाउँ दिएको, नाम दिएको जुन रहेछ नि मानबहादुर आर्मीले बनाइदिएको।
जित्दा अब खुसी नै भन्नुपर्छ। हारेको जस्तो हिजो अस्ति भन्दा अलिकति मोरल लो भएको थियो टिमलाई, अब आज अलिकति अब 5 सेटमा खेलेर अब जित्यो। त्यसमा चाहिँ अलिकति हाम्रो टिम, म प्लस हाम्रो टिमको अलिकति मोरल हाई छ। त्यही त अब अरूमा डिपेन्ड पर्छ, नभए नि अब यो ऱ्याङ्किङमा थर्ड फोर्थ खेल्नको लागि चाहिँ, यो थर्ड प्लेस खेल्नको लागि चाहिँ अझ पनि चान्स छ होइन। अब फाइनलको लागि त अरू अरू खेल्न बाँकी नै छ होइन। यो लिग गेम हो, त्यस कारणले चाहिँ अरूमा भर पर्छ। अब यो लिग गेम भएको कारणले चाहिँ अब सेकेन्ड थर्ड फर्स्ट फाइनल त अब अरूमा भर पर्छ, मैले भनिसकेँ। अब थर्ड प्लेसको लागि भने नि अब जित्दै गयो भने पनि चान्स छ।
भएको छ। सुधारिने पार्टहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ र जस बुद्धिजीवी र हामीभन्दा केही भलिबल जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र धनबहादुर भट्ट र दुर्गा खड्का बाहेक नै भयो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटरभन्दा बाहेक उनीहरूले चाहिँ माझमा परिरहेको छ। जो आगामी दिनलाई चाहिँ सहज गर्नेछ जस्तो लाग्छ।
त्यो मणिमुकुन्द टिमलाई कसरी हेर्नु भएको थियो तपाईँ?
मणिमुकुन्द त धेरै राम्रो टिम, उनीहरू अब अहिले विदेशी नहुँदा पनि धेरै हामीसँग टफ फाइट गरेर धेरै धेरै टुर्नामेन्टहरूसँग टफ फाइट उनीहरू आफूभन्दा पनि भनेपछि अहिले त अब यो इन्डियाको रमनहरू चाहिँ धेरै राम्रो प्लेयर हुन् यिनीहरूले गर्दाखेरि टप र टप टिम नै हो यो।
आजको जित चाहिँ त्यति सहज छैन भन्ने आर्मीलाई लागेको थियो।
नै जित त यो कुनै पनि त्यो सबै यो एटवटा पार्टिसिपेट टिमहरू छ, सबै 101 छ, यिनीहरूमा यो सहज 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 तरिकाले जित आउँछ भने त कसैले नसोध्दा नि।
अब आर्मीको फ्यानहरू धेरै हुनुहुन्छ, आज गेम जित्नु पनि भएको छ, के भन्नुहुन्छ फ्यानहरूलाई?
फ्यानहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन हामीलाई सपोर्ट गरिदिनु भएको छ, सुधारिने पार्टहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ र जस बुद्धिजीवी र हामीभन्दा केही भलिबल जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र धनबहादुर भट्ट र दुर्गा खड्का बाहेक नै भयो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटरभन्दा बाहेक उनीहरूले चाहिँ माझमा परिरहेको छ। जो अब आगामी दिनमा चाहिँ राम्रो गर्ने कोसिस गर्नेछ।
दिवी भट्ट वान म्यान आर्मी हुन्छ, त्यो सँगसँगै मानबहादुरको चाहिँ कतिको मिस हुन्छ?
अब यो क्वेसन कति भन्ने होइन, अब मानबहादुरलाई मिस गर्छु हामी, राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सुनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन। फेरि मानबहादुरलाई मात्रै होइन, मानबहादुर राम्रो खेल्यो र मानबहादुरलाई आर्मीले बनाएको त्यति कुरा बुझ्नुपर्छ। आर्मीले ठाउँ दिएको, नाम दिएको जुन रहेछ नि मानबहादुर आर्मीले बनाइदिएको।
मानबहादुरले भन्नुहुन्छ मेरो ब्लडमा आर्मी छ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ, तर उहाँले त्यो देखाउनु भएन।
हस्, thank you. आज तेस्रो जित निकालेको छौँ, कस्तो लागिरहेछ?
आज चाहिँ अब आजको गेम जित्दा अब खुसी नै भन्नुपर्छ। हारेको जस्तो हिजो अस्ति भन्दा अलिकति मोरल लो भएको थियो टिमलाई, अब आज अलिकति अब 5 सेटमा खेलेर अब जित्यो। त्यसमा चाहिँ अलिकति हाम्रो टिम, म प्लस हाम्रो टिमको अलिकति मोरल हाई छ।
जस्तो के भएको थियो, अलिकति टाइट नै भयो गेम, हामीले पहिलो सेट गुमाएको थियौँ, फेरि दोस्रो सेट कमब्याक गऱ्यौँ, फेरि तेस्रो सेट गुमायौँ, चौथो पाँचौँ सेट कमब्याक गऱ्यौँ, कस्तो थियो त्यो?
यसमा अब दुइटै अब मणिमुकुन्द पनि अब 3जना इन्डियन प्लेयरहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम हिजो एपिएफलाई अब एपिएफसँग चाहिँ जित हासिल गरेको टिम हो होइन, राम्रो टिम हो। उहाँहरू अब इन्डियन प्लेयर हुनुहुन्छ, अब उनीहरू अब लेभल माथि नै, हाम्रोभन्दा लेभल माथि नै हुनुहुन्छ, पहिला पनि अब आएर खेलिरहनु भएको हो। अनि त्यसमा चाहिँ अब हाम्रो अलिकति कम्बिनेसन नमिलेर अब डिफेन्स ब्लक अब सर्भिस हाम्रो अलिकति धेरै इरर भयो, मिस्टेक भयो। अब त्यही मिस्टेकले नै अब उहाँहरूको टिम पनि राम्रो भएर पनि भन्नुपर्छ, अब हामीले भने जस्तो सोचे जस्तो खेल्न सकिएन। त्यसै
जस्तो अब आज दुईवटा गेम हारेर तेस्रो गेम जितिसकेपछि आगामी खेलमा चाहिँ कतिको प्रभाव पर्छ यो जितले?
यो जितले अब अरूमा यो डिपेन्ड हुन्छ, अब अरू अरूको अब हामीले अब यसबाट नि अब भोलि पर्सिको गेमहरू जित्दै गयो भने अब फाइनलै त अब अरूमा डिपेन्ड पर्छ, नभए नि अब यो ऱ्याङ्किङमा थर्ड फोर्थ खेल्नको लागि चाहिँ, यो थर्ड प्लेस खेल्नको लागि चाहिँ अझ पनि चान्स छ होइन। अब फाइनलको लागि त अरू अरू खेल्न बाँकी नै छ होइन। यो लिग गेम हो, त्यस कारणले चाहिँ अरूमा भर पर्छ। अब यो लिग गेम भएको कारणले चाहिँ अब सेकेन्ड, थर्ड, फर्स्ट, फाइनल त अब अरूमा भर पर्छ, मैले भनिसकेँ। अब थर्ड प्लेसको लागि भने नि अब जित्दै गयो भने पनि चान्स छ।
हस् हस्, thank you.
हुन्छ।
Player substitution by Manimukunda, 9 out, 8 in.
9-13, 9-13, army तातो छ है साथीहरू। 14-9। 10-14। त्रिभुवन आर्मी 2-3 सेटको मणिमुकुन्दलाई हराएको छ है साथीहरू, बधाई छ।
Player substitution by Manimukunda, 3 out, 1 in.
पाँचौँ सेटमा द्वितीय सेट 10-5 है, 10-5। 11-5, 11-5।
Player substitution by Manimukunda, 1 out, 3 in.
यस्तै फरहान अङ्गुला भाँच्ने, टेन्सन नहीं है।
हान्छ कि हान्न त
हान्छ कि त्यसलाई धेरै ब्लक हानिदियो क्या।
एकजना मात्रै भयो कि होइन?
नम्बर धेरै डिस्टेन्स भयो।
11लाई एक झाप मारेको यस्तै र पानी पर्नु लाग्छ बाहिर पनि।